नमस्कार। कृषि र मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने यो बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हप्ताभरिको मौसमी अवस्थाका साथै यो बेला कृषि कर्मका लागि आवश्यक महत्त्वपूर्ण जानकारी तथा विज्ञका सुझावहरूलाई हामीले बुलेटिनमा समेटेका छौँ। सुरुमा मौसम। आगामी साता धेरै स्थानहरूमा न्यूनतम र अधिकतम तापक्रम हल्का घट्ने सम्भावना रहेको छ। साताको सुरुवातमा पश्चिमी उच्च हिमाली भूभाग तथा साताको मध्यमा पूर्वी उच्च हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको छ। अब कृषि। धानको बिउ छनौट गर्दा राम्ररी पाकेका, स्वस्थ र समान उचाइ भएका बोटबाट बाला बल्याएर 3-4 घाम सुकाई केलाई गरी हावा नछिर्ने भाँडा जस्तै सिरबिन, भकारी, घ्याम्पो वा बोरामा सेल्फस 2 देखि 3 चक्की प्रति टनको दरले राखी भण्डारण गर्नुहोस्। बिउ भण्डारण गर्दा सुपर ब्यागको प्रयोग गर्नु राम्रो हुने विज्ञहरूको सुझाव छ। गहुँ र मसुरो बालीमा झारपात नियन्त्रण गर्न बिउ छरेको 2 देखि 3 दिनभित्र पेन्डिमिथालिन 5 ml प्रति लिटर पानीमा मिसाई छर्काउनुहोस्। यो विषादी छर्दा जग्गामा पर्याप्त चिस्यान हुनुपर्दछ। तोरी, सर्स्यौँ तथा रायो बालीमा लाग्ने अल्टरनेरिया डडुवा रोगको प्रकोप कम गर्न कार्बेन्डाजिम युक्त विषादी बेबिस्टिन 3 ग्राम प्रति केजी बिउका दरले उपचार गरी बिउ छर्नुहोस्। कागती, सुन्तला आदिमा कालो ध्वाँसे ढुसी देखिएमा 15 ml सर्बो र एट्सो तेल प्रति लिटर पानीमा घोली एक हप्ताको फरकमा ढुसी लागेको भाग भिज्ने गरी छर्कनुहोस्। मौसम अनुकूल रहने भएकोले मध्य पहाडमा बारीमा लगाएको 25 देखि 30 दिन भएको आलुको गोडमेल उकेरा र सिँचाइ गरी 4.35 केजी युरिया प्रति रोपनीका दरले टप ड्रेस गर्नुहोस्। आगामी साता मौसम अनुकूल रहेकोले तराईदेखि मध्य पहाडमा रेड क्रियोल जातको प्याजको बिउ 12 घण्टा पानीमा भिजाएर छापाको व्यवस्था गरी नर्सरी तयार गर्नुहोस्। पशुको दानामा चिस्यान लगायतका कारणले अफ्लाटक्सिन ढुसीको समस्या देखिन सक्ने हुँदा समय समयमा पशुको दाना जाँच गराउनुहोस्। पशुको दानामा अफ्लाटक्सिन तथा अन्य पोषक तत्त्वहरू जाँच गर्ने निशुल्क व्यवस्था भएकोले राष्ट्रिय पशु आहार तथा लाइभस्टक गुण व्यवस्थापन प्रयोगशाला हरिहर भवनमा सम्पर्क गर्नुहोस्। ठुला भेडा, फिङ्गर लिफ र खाने माछा उत्पादनको लागि सन्तुलित र 25% प्रोटिन भएको दाना शारीरिक तौलको 3 देखि 5% दरले दैनिक दिनुहोस्। हरेक 30 देखि 35 दिनमा जई र बर्सिम घाँसमा सिँचाइ गरी 2 देखि 3 केजी प्रति कट्ठाको दरले युरिया टप ड्रेस गर्नुहोस्। साथै प्रत्येक कटाई पश्चात पुनः युरिया टप ड्रेस गर्नुहोस्। कृषि र पशु सम्बन्धी कुनै पनि जानकारी लिन पैसा नलाग्ने नाकको फोन नम्बर 1135 मा हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म फोन गरी सल्लाह र सुझाव लिन सक्नुहुनेछ। साथै स्क्रिनमा देखिएको वेबसाइटमा गएर पनि थप जानकारी लिन सक्नुहुनेछ। यो हप्तालाई मौसम र कृषि सम्बन्धी जानकारी यति नै। नमस्कार।